हर्क साम्पाङ भनेको एक कर्मनिष्ठ राष्ट्रभक्त व्यक्ति हो।
जबसम्म नेपाली जनताले दुई छाक राम्रोसँग खान पाउँदैन तबसम्म देवराज लामा एक छाके भयो भनेर म अहिले एक छाके छु।
हाम्रो बीचमा श्रम संस्कृति पार्टीका संस्थापक उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष देवराज लामाजी, उहाँ वैज्ञानिक पनि हुनुहुन्छ। साथै काठमाडौँ क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेदवार समीर तामाङजीसँग छौँ। हामी उहाँहरूसँग उहाँहरूको चुनावी तयारीको बारेमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। म यतिखेर मेरा दुई गेस्टलाई स्वागत गर्छु। तपाईँहरू दुईजनालाई स्वागत छ, नमस्ते।
नमस्ते, धन्यवाद।
तपाईँहरूलाई जय माटो भन्नुपर्छ होला मैले, यदि जय माटो भनेन भने तपाईँहरूले कुट्नुहुन्छ भन्ने डर पनि छ मलाई, होइन?
जय माटो, जय संविधान, जय जननी। हजुर हजुर
देवराज, तपाईँको सोसियल मिडियाबाट वा तपाईँको कुनै न कुनै एङ्गलबाट चाहिँ तपाईँ कतै न कतै गुनासो गरिरहेको जस्तो मलाई लागेको थियो, होइन?
हजुर हजुर हजुर।
त्यो के थियो तपाईँको गुनासो?
त्यो गुनासो केही पनि होइन, राज्यसँग गुनासो हो।
हजुर।
त्यो अब अहिले हामीले अब त्यो कानुनी प्रक्रियाबाट अगाडि बढिरहेका छौँ।
अह
तथापि मैले के भन्न खोजेँ भनेदेखि मेरो नागरिकता खोसियो, मेरो भोट कार्ड खोसियो, मेरो प्यान कार्ड खोसियो, अनि मेरो ड्राइभिङ लाइसेन्स पनि खोसेकोमा त्यो किन दिएन त?
अह
मलाई चुनाव लड्नै पाइनँ, मैले समानुपातिकमा नि मैले पेस गर्न पाइनँ, होइन?
अह अह अह
अनि अहिले तपाईँको चाहिँ एउटा सिम लिनलाई पनि नागरिकता यसरी देखाउनु पर्दो रहेछ। अनि त्यो नभएपछि मैले सिम पनि लिन पाइनँ।
अह
मैले राज्यको सुविधाबाट चाहिँ तपाईँको त्यो वञ्चित भएँ। तथापि म तपाईँ कुनै आतङ्ककारी पनि होइन, म कुनै तपाईँको क्रिमिनल केसमा पनि छुइनँ अहिले, होइन?
अह अह
तपाईँको त्यो म फौजदारी मुद्दामा नि होइन नि त।
अह
म त तपाईँको त्यो 7964मा म संविधान सभाको चुनावमा यही क्षेत्र नम्बर काठमाडौँको 3 नम्बर क्षेत्रबाट लडेकै हो चुनाव, होइन?
उहुँ, उहुँ, उहुँ,
म उठेको हो, होइन?
उहुँ,
त्यस्तै गरेर 79मा नि म झापाको 2 नम्बर क्षेत्रबाट म चुनाव चाहिँ लड्दै गर्दाखेरि कुनै पनि केसै छैन भन्दा भन्दै मलाई माओवादीको पूर्व लडाकु जसको कारणले गर्दाखेरि पाथरको हालेलुङ भन्ने ठाउँमा चाहिँ बच्चाहरू खेल्ने क्रममा त्यो गाडेको चाहिँ बम पड्केर तपाईँको एउटा बालिकाको मृत्यु भयो र 2जना घाइते भनेर पक्रेको हो नि त।
उहुँ, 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 उहुँ,
अनि त्यो पक्रेपछि त्यही मुद्दा लाउनु पर्थ्यो नि त, होइन?
उहुँ,
त्यो पनि लाएन। किन भन्दाखेरि म माओवादी होइन, पूर्व लडाकु पनि होइन, होइन?
उहुँ, उहुँ,
अनि मुद्दा चाहिँ के लाग्यो भन्दाखेरि मलाई तपाईँको चाहिँ बगरमल बम काण्डको चाहिँ नाइके योजनाकार भनेर चाहिँ विश्वकान्ति भनेर जुन चाहिँ मलाई चाहिँ त्यो योजनाकार बनाएको थियो, त्यो केसमा मलाई पक्रिँदै गर्दाखेरि मलाई ल्याइसकेपछि चाहिँ 11 गते पक्रियो, 12 गते बिहानै तपाईँको चाहिँ भुसपाते हुँदै तपाईँको चाहिँ हामी 11 गते भुसपाते भएर लुङडुपा आयौँ तल अर्जुन राईकोमा उसको घरमा, र बिहान तपाईँको चाहिँ 8-9 बजे त्यहाँबाट मुभ भयौँ।
अह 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 उहुँ, उहुँ, उहुँ,
कहाँ भन्दाखेरि रानीटार, रानीटार हुँदै तपाईँको चाहिँ इलाम हुँदै तपाईँको चाहिँ विराटनगरको चाहिँ रानी प्रहरी कार्यालयमा ल्यायो।
अ,
ल्याइसकेपछि भोलिपल्ट पत्रकार सम्मेलन गरेर बुद्ध इयरबाट काठमाडौँ प्रहरी कार्यालयमा बुझायो।
उहुँ,
प्रहरी कार्यालयले तपाईँको चाहिँ जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतमा सोधेर साधारण बयान सयान लिएर मलाई चाहिँ तपाईँको जेल पठाइयो।
उहुँ, अ,
भनेपछि अनि मलाई यता ल्याएपछि चाहिँ अनि त्यहाँदेखि ए यो विस्फोटक सम्बन्धी भनेर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ विस्फोटक पदार्थ 14-15 किलो चाहिँ तपाईँको खडा गरेर अनि त्यहाँ यदि बरामद भएको थियो भने त मेरो त तपाईँ फिङ्गर प्रिन्ट हुन्छ नि त, होइन?
अह अह अह
मेरो कुनै न कुनै सुराग त हुनुपर्थ्यो नि त।
अ,
त्यो नहुँदा नहुँदै पनि उहाँहरूले लाउनु भयो। मेरो गुनासो राज्यसँग भनेको त्यो लाउनु स्वाभाविक हो, तर नागरिकता खोज्नु, होइन?
अह अह
यतातिर तपाईँको चाहिँ भोटिङ कार्ड खोज्नु, ड्राइभिङ लाइसेन्स चाहिँ 69मा पक्रेको चाहिँ पक्रेर अहिलेसम्म फिर्ता नगर्नु, होइन?
अह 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 अह
अनि प्यान कार्ड पनि खोज्नु भनेको चाहिँ यो नागरिक अधिकारबाट मलाई वञ्चित गराएको हो किन?
तपाईँ त क्रान्तिकारी, सुन्नु न, सुन्नु, तपाईँ क्रान्तिकारी होइन, तपाईँ एउटा पार्टीको शक्तिशाली नेता, तपाईँलाई नै यसरी राज्यले यसरी घुमाइरहँदाखेरि तपाईँ मुनिका तपाईँका नेता कार्यकर्ताको हालत के होला त?
एक दोस्रो म मानव अधिकारको चाहिँ आजीवन सदस्य हुँदा हुँदै, हजुर हो, यही विषयमा त मैले भन्न खोजेको के भनेदेखि म अब तपाईँको राष्ट्रिय न्यायिक अधिकार मञ्चको सदस्य सचिव पनि हुँ अहिले पनि, होइन?
अह हो,
र मानव अधिकारको चाहिँ आजीवन सदस्य पनि हुँ।
तपाईँ आफै त्यत्रो एउटा पोर्टफोलियो बोकेर त राज्यले तपाईँलाई यसरी फनफनी घुमाइरहेछ।
मलाई यसो गरिन्छ भनेदेखि अनि तपाईँको भोलिको दिनमा नयाँ पार्टीका चाहिँ नयाँ तपाईँको चाहिँ अब केन्द्रीय सदस्य अथवा जिल्लाको क्षेत्रको तपाईँको चाहिँ गाउँको नगरको अनि त्यसै गरेर तपाईँको चाहिँ तल्लो लेभलको इकाइ कमिटीका साथीहरूलाई कस्तो अवस्था हुनेछ र तपाईँको सर्वसाधारणले चाहिँ यो के कानुनी राज्य होइन, यहाँ विधि र प्रक्रिया छैन, कानुन छैन भन्ने खालको देखाइएको छ। त्यस कारणले अब यो हुनु हुँदैन, मबाटै स्टार्ट भएको मबाटै अन्त्य हुनुपर्छ। र मैले चाहिँ उहाँहरूको चाहिँ अहिले पनि आवाज बुलन्द गर्नेछु र मैले भनेको छु कि तपाईँको चाहिँ आवाज बिनहरूको आवाज, सहारा बिनहरूको सहारा देवराज लामा भनेर चाहिँ म अगाडि आइसकेको छु। जसको कारणले यो देशमा तपाईँको चाहिँ अहिले पनि नेपाली जनताले घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार सुरक्षा राष्ट्रियता र सम्मान अधिकार छैन, त्यो कायम हुनुपर्छ। र नेपाली जनताले अहिले पनि तपाईँको दुई छाक खाना नपाइराखेको अवस्था छ। र यतिसम्म कि पश्चिम नेपालमा तपाईँको सिटामोल जस्तो चाहिँ औषधि खान नपाएर, सेवन गर्न नपाएर मृत्युवरण गरिरहेछ। त्यस्तै तपाईँको चाहिँ झाडा पखाला लाग्दाखेरि जीवन जल समेत नपाएर चाहिँ मृत्युवरण गरिरहेछ। त्यसै गरेर तपाईँको दुई छाक खान नपाइरहेछ। सुत्केरीले पनि तपाईँको चाहिँ बासी भात भुटेर अनि फर्सीको मुन्टा चाहिँ तपाईँको चाहिँ पकाएर खाने अवस्थामा मैले अस्ति 2082 मङ्सिर 25 गते धनकुटाको चाहिँ कुनी खेलमा चाहिँ तपाईँको हाम्रो कार्यक्रम थियो। त्यो कार्यक्रममा मैले के भने जबसम्म नेपाली जनताले दुई छाक राम्रोसँग खान पाउँदैन तबसम्म देवराज लामा एक छाके भयो भनेर म अहिले एक छाके छु, म एक छाक मात्रै खान्छु,
ओके, म यता तपाईँलाई यही रोकेर म यता समीरजी कहाँ गएँ। समीरजी, तपाईँको उम्मेदवारी किन काठमाडौँ क्षेत्र नम्बर 1 मा?
धन्यवाद छ यहाँलाई। काठमाडौँ क्षेत्र नम्बर 1 ले अहिलेसम्म चाहिँ थुप्रै चाहिँ पार्टी, थुप्रै दल, थुप्रै व्यक्तिहरूलाई चुनिरहँदाखेरि अब काठमाडौँ क्षेत्र नम्बर 1 मा चाहिँ समीर लामा, समीर तामाङ नै किन भनेर तपाईँले सोधिरहँदाखेरि अहिलेसम्म नभएका काम गर्छु, म गर्ने एउटा भिजन लिएर आएको छु।
हजुर,
म कसैलाई पनि आरोप प्रत्यारोप नलगाइकन म चाहिँ निष्पक्ष ढङ्गले जाँदै रिजल्ट निकाल्ने सोचका साथ म आएको छु।
श्रम संस्कृति पार्टी नै किन? तपाईँको अगाडि त अन्य धेरै अप्सनहरू थिए होइन? तपाईँहरू जस्तै युवा तथा उज्यालोका नायक भनिएका कुलमान घिसिङजीले पनि आफ्नो पार्टी बनाउनु भएको छ होइन? तपाईँ त तामाङ पनि हो फेरि, किन तपाईँले हर्क साम्पाङकै पार्टी श्रम संस्कृति पार्टी नै रोज्नुभयो त?
होइन, म के भन्छु भने तामाङ हुँदैमा चाहिँ तामाङलाई समर्थन गर्नुपर्छ भन्ने होइन। जो मान्छेको भिजन छ, मिसन छ, त्यो व्यक्तिलाई हामीले समर्थन गर्ने हो, होइन? जस्तै हर्कजीको मलाई धेरै कुराहरू मनपर्छ, होइन? उहाँले चाहिँ देशमै केही गर्नुपर्छ। श्रम भनिरहँदाखेरि चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ श्रम भनेको चाहिँ कुटो कोदालो मात्र हो, माटो मात्र उचाल्नु हो, माटो मात्र खन्नु हो, ढुङ्गा मात्र बोक्नु हो भन्ने कुराहरू धेरै व्यक्तिहरूले बुझिरहँदाखेरि त्यो मात्र नभइकन श्रम भनेको नेपालमै बसेर जुनसुकै काम गरे तापनि टाई सुट लाएर गर्ने कामलाई पनि श्रम भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो।
ढुङ्गा मात्रै बोक्नु हो, बौद्धिक शारीरिक दुइटै।
अनि अब धेरै थुप्रै छन् दलहरू, तपाईँले भनिरहँदाखेरि थुप्रै छन् होला, छन् पनि, मैले देखेको छु पनि।
हजुर,
बस मैले चाहिँ हर्कबादै चाहिँ चुज गर्नुको कारण चाहिँ एउटै मात्र हो कि हर्कको जुन अडान छ त्यो अडान कहिले पनि उहाँले फिर्ता लिनुहुन्न।
हर्कवाद भने के तपाईँको बुझाइमा?
हर्कवाद भनेको चाहिँ अब श्रम गर्नुपर्छ, नेपालमै गरौँ, होइन, संस्कृतिलाई बचाउँ, सभ्यताहरूलाई बचाउँ जस्तो मलाई लाग्छ।
हर्कवाद भने चाहिँ हर्क साम्पाङको घमण्डीपन, हर्क साम्पाङको ढिकपन, हर्क साम्पाङको तितोपन, हर्क साम्पाङको छुचोपन हो के हो त
होइन
हर्कपथ भन्न खोजेको उहाँले पनि हर्कपथ हो।
बताइदिनुहोस् त। हजुर, हर्कपथ भने के उपाध्यक्षज्यूलाई बताइदिनुहोस्।
अब हर्कपथ भनेको चाहिँ नि प्रकृति, संस्कृति र प्रविधि यो तिनटै कुरालाई जोडेर सन्तुलित ढङ्गमा तपाईँको देश निर्माण गर्नु हो। धरानमा तपाईँको हो, धरानको कुरा गर्नुहुन्छ भने हर्कवादै हो, किनभने उहाँले उत्पादन गर्नुभएको छ, निर्माण गर्नुभएको छ, पानी खुवाउनु भएको छ।
होइन, धरानलाई तपाईँहरूले धेरै उदाहरण दिनुभयो क्या।
सुन्नु न सुन्नु, दुईटा उद्योग पनि खोलेको छ, बेसार र साबुनको।
हो हो
त्यस कारणले गर्दाखेरि त्यो ठाउँको हर्कवाद अब तपाईँको चाहिँ हर्कपथ हुँदै नेपालभरि नै अन्तर्राष्ट्रिय रूपमै यो हर्कपथ हुँदै हर्कवादमा जाने भनेर हामीले भनेका छौँ। र तपाईँको चाहिँ अहिले तपाईँले पढ्दै गरेको पर्चामा पनि हर्कवाद होला हो, धरानबाट चाहिँ हर्कवाद चाहिँ स्टार्ट भएको हो।
हो।
यो देशभरि नै पुग्नुपर्छ। यो देशको उन्नति प्रगति समुन्नति र समृद्धि र जनताको जीवनस्तर उठाउनको लागि अथवा भनौँ न तपाईँको चाहिँ समतामूलक समाज र समुन्नत राष्ट्र निर्माण गर्नको लागि हर्कपथको आवश्यक छ। त्यही हर्कपथले निर्माण गर्दै जाँदाखेरि हर्कवाद हुन्छ भन्न खोज्नुभएको उहाँले त्यो हो।
ओके, समीरजी, तपाईँ हेर्दै गर्दाखेरि धनाढ्य जस्तो देखिनुहुन्छ।
हजुर,
यो समाजले चाहिँ तपाईँहरू जस्तो सुटबुट लगाएको मान्छेलाई चाहिँ धनाढ्यको ट्याग दिन्छ क्या, होइन त? तपाईँले हर्क साम्पाङको पार्टीबाट यो एउटा उम्मेदवारीको टिकट लिनको लागि कति द्रव्य खर्च गर्नुभयो?
धन्यवाद छ यहाँको क्वेसनलाई, किनभने हर्कजीले अस्ति पनि भनिसक्नु भएको छ कि हाम्रो पार्टीमा 1 रुपियाँ पनि यो टिकट लिनको लागि लाग्दैन भनेर उहाँले बारम्बार भनिरहनु भएको छ र हामीले पनि भन्छौँ कि
उहाँले नि भन्नुभएको छ, हामीले पनि दिनु पर्दैन।
तपाईँले दिनुभएको छ?
र दिएको छ भने भन्नुहोस्, देखाउनुहोस्।
तपाईँले दिनुभएको छ?
छैन, उहाँ त उम्मेदवारै होइन झन्।
मैले किन दिने? हामीले कसैले दिएछ, म उम्मेदवार पनि होइन।
त्यो भएको कारणले गर्दाखेरि
र हाम्रो पार्टीलाई कसैले दिएको छ भनेर चाहिँ भन्छ भन्दै ल्याउनुहोस्।
होइन, हामी दिँदैनौँ र उहाँले माग्नु पनि भएको छैन।
तपाईँलाई एक नम्बर क्षेत्र काठमाडौँका जनताले किन मत गर्ने, किन भोट हाल्ने समीरजीलाई?
मेरो भिजन छ, एउटा मिसन लिएर आएको छु म,
हजुर, धनी बन्ने मिसन हो कि ठेकापट्टा गर्ने, ठेकापट्टा हात पार्ने मिसन हो कि?
देश विकास होइन,
देश बनाउने मिसन र तपाईँको डेस्टिनेसन हो,
देश बनाउने मिसन छ हामीमा। कसरी बनाउने, के गरेर बनाउने भन्ने कुरा हामीले चाहिँ एउटा लक्ष्यका साथ आएको छौँ। हामी त्यत्तिकै आएको छैनौँ यो क्षेत्रमा, किनकि मैले भनिसकेको छु हामी राजनीति गर्न आएको छैनौँ।
हजुर हजुर, ओहो,
राजनीति हामी गर्दै गर्दैनौँ। के गर्छौँ भने हामी समाज सेवाको लागि आएको, समाज सेवाको लागि आएको।
समाजसेवाको।
चाहिँ समाजमा घटेका घटनाहरूलाई हामीले जस्तै कुनै घटना घटेको छ भने त्यो घटनाहरूलाई उत्थान गर्छौँ होइन। अब केही कुराको चाहिँ विकास गर्नु छ भने त्यो कुराको चाहिँ एउटा लक्ष्य लिएर आएको छौँ विकास गर्नको लागि। त्यसरी चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 लाई नै अझ मजबुत बनाउनुपर्छ, विकास चाहिँ अझ देखाउनुपर्छ भनेर एउटा सोच लिएर आएको छौँ हामी।
तीव्र गतिमा लानुपर्छ। ग्रिन सिटी, क्लिन सिटी र डिजिटल सिटी बनाउनुमा आउनुभएको छ।
उपाध्यक्षज्यू, म तपाईँलाई मैले प्रश्न गरेँ एकैछिन। उपाध्यक्षज्यू एकछिन सुनिदिनुहोस् है, प्रश्न सुनिदिनुहोस् है।
हजुर हजुर
तपाईँहरूको घोषणापत्रको मुनिबाट चौथो नम्बरमा एउटा बुँदा रहेछ।
हजुर हजुर भन्नुहोस्।
त्यो बुँदामा चाहिँ के लेखेको रहेछ? विदेशी हस्तक्षेपमूलक सुशासन र विकास भन्नुभएको छ। त्यो भनेको के? तपाईँहरूलाई विदेशी अह
यो तपाईँको हामीलाई यहाँ सुन्नुहोस्, हामी कुनै देशको नि विरोध होइन, न चाइनाको, न इन्डियाको, न अमेरिकाको, न युरोपियन कन्ट्री, न त जापानको, न त तपाईँको चाहिँ अफ्रिकन कन्ट्रीको, अथवा अस्ट्रेलिया, तपाईँको सिङ्गापुर, तपाईँको कोरिया, कसैको नि विरोधी होइनौँ।
अह अह अह
तर यो देशमा हाम्रै आफ्नै तरिकाले विकास गर्दै जाँदाखेरि तपाईँको सहयोगको नाममा एनजिओ आइएनजिओ मार्फत हस्तक्षेप गरिन्छ भनेदेखि त्यो हस्तक्षेप चाहिँ त्योबाट मुक्त हुनुपर्छ भन्ने हाम्रो हो।
अह
जस्तो एमसिसी भनेको राष्ट्रघाती हो, जनघाती हो, नागरिक विधेयक भनेको पनि राष्ट्रघाती हो, के अरे जनघाती हो भनेर चाहिँ तपाईँको त्यो हिजोको दिनमा हामी कालो झन्डा देखाउँदै जाँदाखेरि हामी प्रहरी चौकीसम्म पुग्यौँ।
अह
त्यस कारणले त्यसरी हस्तक्षेप चाहिँ हुनु भएन।
अह
एउटा तपाईँको चाहिँ होला देश सानो होला, तर हाम्रो गरिमा पनि त्यति नै छ।
अह
हाम्रो त हामी त तपाईँको नेपालीहरू भनेको त विश्वविजेता हो नि त।
अह
हाम्रो पिता पुर्खाले कतिपय देश चाहिँ जोगाइदिएको छ, इभन इन्डियासम्म जोगाइदिएको छ। सिङ्गापुरदेखि लिएर तपाईँको चाहिँ हङकङदेखि लिएर फकल्यान्डको टापुसम्म लड्ने त हाम्रो पिता पुर्खा होइन त।
अह अह
त्यही भएर ब्रेभ गोर्खाज भनेको छ।
अह
अर्कोतिर संसारकै सबैभन्दा अर्को हिमाल सगरमाथा नेपालमै छ र संसारलाई चाहिँ शान्तिमा जानुपर्छ है।
अह अह
तपाईँको चाहिँ हत्या हिंसामा जानु हुँदैन, अहिंसा र शान्तिमय हुनुपर्छ भनेर जन्मिनुभएका महामानव लर्ड बुद्ध पनि यहीँ जन्मेको हुनाले यी तिनवटा कुरालाई हामीले अगाडि सार्दै गर्दाखेरि यो सबै हस्तक्षेप मुक्त पनि हुनुपर्छ।
अह हो हो
अर्को कुरा के भन्नुभयो, सेकेन्डमा के छ त्यहीभित्र?
अह त्यसमा चाहिँ तपाईँले के भन्नुभयो भने हस्तक्षेपमूलक सुशासन भनेको छ क्या।
सुशासन भनेको चाहिँ यहाँ सुन्नु न, सुशासन भनेको के त भन्दा वैद्यता सुन्नु न,
हस्तक्षेपमूलक सुशासन अहिलेको शासन सत्तामा चाहिँ विदेशीको हस्तक्षेप छ भन्ने तपाईँहरूको बुझाइ हो?
यो त सञ्चालित सरकार हो नि। यो भन्दा तपाईँलाई म भन्छु हेर्नुहोस् चाहिँ के छ भनेदेखि जब मदन भण्डारीको हत्या भएपछि आंशिक रूपमा विदेशी शक्तिहरूले खेल्न खोजेको थियो।
कसरी भन्नुहोस् त, तपाईँसँग यो प्रमाणित गर्नुहोस्। अह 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 अह
जब राजा वीरेन्द्रको वंशनाश गरियो नि, वंशनाश गरेपछि चाहिँ टोटल्ली त्यहाँभन्दा यताको सरकारहरू चाहिँ सबै सञ्चालित सरकार हो।
अह अह अह
त्यस्तो सञ्चालित हुनु हुँदैन। र सुशासन भनेको वैद्यता हो, जिम्मेवारी हो, इमान्दारितापूर्वक जिम्मेवारी र जवाबदेहितामूलक र पारदर्शी हुनुपर्छ भनेको चाहिँ त्यो सुशासन हो।
अह अह अह
सुशासन लानुपर्छ, सुशासन लानुपर्छ, कानुनी राज्य हुनुपर्छ, हरेक कुरा पारदर्शी हुनुपर्छ। मैले अघि भने नि हाम्रो चाहिँ उम्मेदवार एक नम्बरको उम्मेदवार समीर तामाङ भनेको नि यस्तो इनर्जेटिक युवा नेता हुनुहुन्छ कि उहाँ यो सहरलाई अहिले यहाँ हेर्नुहोस् त कति फोहोर छ।
अह हो
यो क्लिन सिटी हुनुपर्छ, ग्रिन सिटी हुनुपर्छ, र डिजिटलमा जानुपर्छ भनेर उहाँ आउनुभएको।
अह
र उहाँको आफ्नै आर्थिक योजनाहरू छ, त्यो लागू गर्नुपर्छ र संसदमा त्यो नीतिहरू बनाउनुपर्छ, त्यो नियमहरू बनाउनुपर्छ। यो कार्यपालिका हो, कार्यपालिका र व्यवस्थापिकामा जाँदै हुनुहुन्छ र उहाँ भनेको जनताको प्रतिनिधि हो।
व्यवस्थापिका, व्यवस्थापिका।
जनताको प्रतिनिधि भनेको जनताको सेवक हो, जनताको सेवक भएर काम गर्नुपर्छ। अहिले उम्मेदवार उठ्दै गर्दा पनि मैले के भनेको छु भने त्यो बाटोघाटोमा फोहोर छ भने सफा गर्ने होइन, नाली फोहोर छ, जाम भएको छ भने त्यो नालीमा पनि पसेर सफा गर्नुहुन्छ। तपाईँले भन्नुहुन्छ सुटेड बुटेड देख्नु होला धनी, तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ व्यापारी जस्तो पैसै पैसा भएको देख्नु होला, तर अहिले भन्नुहोस् यो नालीमा फोहोर छ भने हामी सफा गर्न म र उहाँ सँगै जान्छौँ।
हो हो हो, मैले त्यही भएर कति द्रव्य भनेर मैले
अथवा 3 नम्बरको उम्मेदवारलाई पनि म भन्छु ल आउनुहोस् यो नाली सफा गरौँ।
मजाले मजाले।
तपाईँले धोबी खोलामा त खिच्नुभयो नि, म त्यो कस्तो गनाइरहेको थियो, यहाँ त त्यति साह्रो गनाएको छैन, म त्यो गनाइरहेको, म बिरामी हुँदा हुँदै पनि मैले सफा गरिरहेको थिएँ।
हो हो हो
किनभने यो देशको मायाले हो, यो माटोको मायाले हो।
तर तपाईँहरूले त्यो धोबी खोलामा गरेको श्रमदानलाई पनि मानिसहरूले चाहिँ, तपाईँका प्रतिद्वन्द्वीहरूले चाहिँ के भने भने यो चुनावी फन्डा हो, चुनावी श्रमदान हो भने।
यो माटोको मायालाई हामीले तपाईँको चाहिँ जय जननी भन्दै अगाडि बढिरहेको छौँ। भन्नुहोस्। होइन होइन, तपाईँलाई म भन्छु कि हिजो चुनावै हुनुभन्दा अगाडि, चुनाव घोषणा गर्नुभन्दा अगाडि जेनजी आन्दोलन पछाडि नै भएको हो।
हो
जेनजी आन्दोलनभन्दा अगाडि त 84मा चुनाव हुन्छ भनेर भनेको कि होइन?
हो
मैले भनेको थियो त्यो 84मा चुनावै हुँदैन, त्योभन्दा अगाडि नै सेट हुन्छ, तपाईँकै टेलिभिजनमा पनि भनेको होइन।
हो हो हो
मै हो यस्तो व्यक्ति हो। तपाईँको चाहिँ हिजोको दिनमा संविधान सभा चाहिँ एक वर्ष संविधान सभाको गठन हुँदै गर्दाखेरि एक वर्ष पछाडि मैले भनेको थिएँ, त्यहाँ तपाईँको चाहिँ सञ्चार समूहमा सुरुमा त्यहाँ कमरेड प्रचण्ड नै हुनुहुन्थ्यो, त्यहाँ तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ एमालेका महासचिव तपाईँको शक्तिशाली महासचिव माधव नेपाल पनि हुनुहुन्थ्यो।
हो हो
अनि त्यस्तै गरेर अन्तर्राष्ट्रिय रूपले पत्याएको शक्तिको केन्द्र भनेर चिनिएका टावर र पावर भएको तपाईँको चाहिँ गिरिजाबाबु हुनुहुन्थ्यो।
हो
मैले उहाँहरूलाई यसरी नै भने, तपाईँहरूले यो संविधान बनाउनुहुन्न, किनभने तिनवटा कारण छ। त्यो तिनवटा कारण तपाईँहरूलाई थाहा छ। तपाईँहरू भनेको चाहिँ तपाईँको चाहिँ पद र कुर्सीमा लिप्त र सरकार परिवर्तनमा व्यस्त हो, त्यो कारणले गर्दा पनि यो संविधान बन्दैन, यो विघटन हुन्छ भन्ने मलाई लागेको छ भनेर मैले त्यो बेला नि बोलेको थिएँ। नभन्दा पछि विघटन भयो। त्यो बेला तत्कालीन बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो
पछि दोहोरो संविधान सभाको गठन भयो, जुन बेला म जेलमै थिएँ होइन।
हो
यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ नेता भनेको त फरसाइटेड हुनु पर्यो नि त, दूरदर्शी हुनु पर्यो र राजनीतिकमा तपाईँको चाहिँ भिजन हुनु पर्यो, मिसन हुनु पर्यो र डेस्टिनेसन हुनु पर्यो।
यो पछिल्लो समय निर्वाचनमा सुन्नुहोस् न, ओके
कहाँ पुर्याउने भन्ने डेस्टिनेसन हो नि त। त्यस कारणले नेपालमा जति पनि पार्टी छ नि, तिनको भिजन, मिसन र डेस्टिनेसन हेर्नुहोस् र श्रम संस्कृति पार्टीको भिजन, मिसन र डेस्टिनेसन हेर्नुहोस् न, त्यसमै फरक त पाउनुहुन्छ।
ओके ओके, मैले तपाईँलाई रोकेँ।
हामी कटिबद्ध र प्रतिबद्ध छौँ यो मिसन भिजन तपाईँको चाहिँ पुरा गर्नको लागि र डेस्टिनेसनमा पुर्याउनको लागि।
निर्वाचनमा सहभागी हुनलाई सरकारले तपाईँलाई रोक्यो भन्नुभयो। निर्वाचनमा सहभागी हुनलाई तपाईँलाई सरकारले रोक्यो भन्ने तपाईँको आरोप होइन त?
हजुर हजुर
तपाईँ सँगसँगै तपाईँ जस्तै मुद्दामा हातकडी लगाइरहेका मान्छे, जेलमा भइरहेका मान्छे रेशम चौधरी एउटा समयमा निर्वाचित भए, उनी जेलमै थिए होइन त?
हजुर हजुर
बाँदरडीको चाहिँ लोगो लगाइदिनलाई चाहिँ तत्कालीन पार्टीका केही नेताहरू, सभामुखहरू नै त्यहाँ पुगेको दृश्य पनि हामीले देख्न सक्छौँ होइन त?
हजुर हजुर।
रवि लामिछाने जो दोषी निर्दोष करार भइसकेका छैनन्, उनी फेरि पनि चुनाव लड्दैछन्, तर तपाईँलाई मात्र किन रोक्यो? तपाईँ अपराधी हो?
अब अपराधी भने पनि ठिकै छ, आतङ्ककारी भने पनि ठिकै छ, यो राज्यले जे भन्दा नि पाउने रहेछ नि त। तर मेरो तपाईँको चाहिँ पोइन्ट अफ भ्यूमा अर्थात् समग्र नेपाली जनताले त मलाई अपराधी भन्दैन, आतङ्ककारी पनि भनेको देख्दिनँ। तथापि राज्यले भन्छ र मलाई अहिले पनि मैले के भनेको छु नि, ल अपराधी नै करार गर्नुहोस् न त, आतङ्ककारी घोषणा गर्नुहोस्। आतङ्ककारी घोषणा गरेपछि त सेना प्रहरीले सुट गर्न मिल्छ, 5 मिनट पनि रहन मिल्दैन।
ओके,
मलाई गर्नुहोस्, मैले भनेको छु, सिंहदरबार बोलाउनुहुन्छ कि टुरीखेलमा बोलाउनुहुन्छ कि गृह मन्त्रालयमा बोलाउनुहुन्छ कि अथवा अँधेरो कोठामा बोलाउनुहुन्छ कि, त्योभन्दा अगाडि यो राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुनले के भन्छ त? देवराज लामा के अपराधी हो, के आतङ्ककारी हो त? हो भनेदेखि सार्वजनिक गर्नुहोस्, मलाई बोलाउनुहोस्, फोन गर्नुहोस्, फोन मात्रै गर्नुहोस्, म त्यहीँ आइदिन्छु, मलाई सुट गर्नुहोस्।
गोली खान तयार तपाईँ यदि दोषी करार भयो?
एकदम एकदम। म हिजो तपाईँको चाहिँ शहीद बन्नकै लागि म हिँडेको हो, म बलिदान दिनकै लागि, समर्पण गर्नको लागि।
ओके समीरजी,
मैले के भन्यो भने तपाईँको चाहिँ गोपाल योन्जनको गीत जस्तै देशले रगत मागे मलाई दिनु बलि, रुँदिनन् मेरी आमा तिनी हुन् नेपाली भनेर हिँडेको मान्छे हो।
ओके
त्यस कारणले अहिले पनि म रेडी छु।
ओके, मैले तपाईँलाई यहाँ रोकेँ। समीरजी, तपाईँ श्रम संस्कृति पार्टीमा आउनुभएछ क्या?
हजुर,
यो पार्टीको क्रियाकलाप तपाईँलाई थाहा छ?
थाहा छ, धेरै कुरा थाहा छ।
यहाँको यो पार्टीले त तपाईँलाई फोहोरसँग खेल्न भन्छ, होइन? यो फोहोर उठाउँदै, झार उठाउँदै, श्रमदान गर्दै, ढुङ्गा बोक्दै हिँड्नु भन्छ तपाईँलाई, होइन?
हो,
उहाँले भर्खरै मात्रै जिकिर गर्नुभयो चाहिँ धोबी खोलाको त्यो गनाउने पानीमा श्रमदाताहरू चाहिँ झ्याम झ्याम पौडी खेल्दै फोहोर सफा गरिरहेको। एकचोटि त्यो निलो पुलदेखि मासतिरको त्यो क्षेत्रलाई चाहिँ अवलोकन गर्नुहोला। तपाईँ सुटेड बुटेड हुनुहुन्छ, होइन? यो श्रम संस्कृति पार्टीको नीति र तपाईँको ड्रेस कोड मिलेन भन्नु खोजेँ मैले।
धन्यवाद छ। म चाहिँ के भन्छु भने हामी श्रम संस्कृति भन्ने बित्तिकै मैले अघि पनि भने, जुनसुकै अवस्थामा पनि र जुनसुकै ठाउँमा पनि हामी क्यापेबल छौँ। किन क्यापेबल छौँ भने हामी यहाँनिर सरसफाइ गर्नु पर्यो, काम गर्नु पर्यो भने हामी यो तुरुन्तै खोलेर चाहिँ हामी काम गर्न सक्छौँ, श्रम गर्न सक्छौँ, यो लाउँछौँ हामी।
यो लाएर हेर्नुहोस्, यो टी सर्ट लाएर जान्छौँ हामी।
अनि त्यस पछाडि अहिले लाइरहँदाखेरि, यो लाइरहँदाखेरि त कट्टु लाएर त म के अरे भोट माग्न त हिँड्दिनँ नि त हजुर, होइन? म त उसमा संसद भवनमा छिर्नको लागि तयारी भएर आएको मान्छे हो नि त।
नीति नियम बनाउनुको लागि, कानुन बनाउनुको लागि।
त्यो भएको कारणले गर्दाखेरि
तर तपाईँहरू जस्ता राम्रा मान्छेहरू पनि श्रम संस्कृति पार्टीमा रहेछन् क्या। श्रम संस्कृति पार्टीमा त गोठाला खेताला टाइपको यो समाजले तल्लो क्लास भनेर छुटाएको त्यस्ता खालका मान्छेहरू मात्रै छन् भनेर देवराज लामा लगायतका नेताहरूलाई त अन्य दलले त आरोप लगाइरहेका थिए।
किन
बाहिरका सम्भ्रान्त भनिएका, उच्च भनिएका समुदायले त त्यसरी आरोप लगाइरहेका थिए। तपाईँहरू जस्ता मान्छे पनि रहेछन् त, कहाँ लुकाएर राख्नु भएको थियो डाक्टर देवराज?
होइन,
त्यसो मात्रै होइन, यहाँ सुन्नुहोस् है, तपाईँको पार्टी गठन गर्दै गर्दाखेरि, पार्टी दर्ता गर्दै गर्दाखेरि वकिल थियो कि थिएन?
पक्कै थिए, पक्कै थिए,
अनि आविष्कारक थियो कि थिएन? हो। अनि पूर्व न्यायाधीशहरूको सपोर्ट थियो कि थिएन?
पक्कै थिए,
सामाजिक अभियन्ताहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
पक्कै थिए,
अनि अध्यक्ष नै मेयर हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हो।
के यी धुलो मैलोमा मात्रै, नालीमै मात्रै खेल्ने, ढलमा काम गर्ने मात्रै थिए त? पढेकै कुरा गरौँ न, मास्टर डिग्री गरेको भन्दा त माथि नै थिए होला, त कोही नपढेका पनि थिए होला। तर व्यावहारिक ज्ञानमा चाहिँ तपाईँको चाहिँ राम्रोसँगले तपाईँको चाहिँ यहाँ तपाईँको श्रम भन्ने बित्तिकै ढुङ्गा बोक्ने, माटो खन्ने, तपाईँ खनी खोस्री गर्ने मात्रै त होइन नि त। श्रम भनेको त तपाईँको मैले भने नि शारीरिक श्रम पनि छ र तपाईँको बौद्धिक श्रम पनि छ। यो दुइटालाई जोडेर हो। हाम्रो बौद्धिक श्रममा, यो श्रममा चाहिँ के हुन्छ पार्टीको नीति भनेदेखि जस्तो सुकै श्रम गरे पनि कम्तीमा शारीरिक श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, चेतनाको लेभललाई बढाउनुपर्छ, अनि औजारमा पुग्नुपर्छ, औजारलाई प्रयोग गर्दै हामी विचारलाई अगाडि बढाउनुपर्छ भनेको छु नि। यो पार्टी भनेको एक्सन ओरिएन्टेड पार्टी हो। यो पार्टी भनेको चुप लाएर बस्ने पार्टी होइन। यसले काम गर्छ, उत्पादनको लागि श्रम गर्छ र उद्योग धन्दा खोल्नको लागि श्रम गर्छ र तपाईँको कल कारखाना खोल्नको लागि श्रम गर्छ र तपाईँको बेरोजगारलाई चाहिँ रोजगार दिलाउनको लागि श्रम गर्छ। र भोलि तपाईँको चाहिँ उहाँहरू सांसद बनेर जितेर जाँदाखेरि उहाँहरूले यो श्रमिकहरूको लागि, किसानको लागि, तल्लो वर्गको लागि, सर्वहाराको लागि, निम्न वर्गको लागि, गरिखानेको लागि उहाँहरू चाहिँ आवाज बनेर चाहिँ उठ्नुहुन्छ, प्रतिनिधि बनेर चाहिँ त्यहाँ चाहिँ आवाज बुलन्द गर्नुहुन्छ संसद भवनमा। र यो अहिले तपाईँको रुख रोप्दा एउटा सानो तपाईँको चाहिँ जनताले चाहिँ उद्योग धन्दा चाहिँ चलाउँदै गर्दाखेरि, कुनै कल कारखाना खोल्दै गर्दाखेरि यो कानुनी झन्झट र तपाईँको यो जन्जाल छ नि, यसलाई तोडेर सर्वसुलभ तरिकाले चाहिँ अब जनताले चाहिँ कुनै पनि उद्योग धन्दा खोल्नको लागि, रोजगार दिलाउनको लागि अथवा तपाईँको चाहिँ केही उद्योग धन्दा चलाउनको लागि चाहिँ तपाईँको चाहिँ त्यस्तो खालको उहाँहरूले कानुन बनाउनुहुन्छ र त्यसो बनाउनुको लागि उहाँहरू प्रतिबद्ध हुनुहुन्छ।
ओके,
साथै तपाईँको जनताको जीवनस्तर उठाउनको लागि कतिसम्म केसम्म गर्नुपर्छ उहाँहरू त्यसको लागि पनि अग्रपन्थीमा हुनुहुन्छ र म एकदमै खुसी छु। उहाँहरू जस्तो युवा नेताहरूलाई हामीले चाहिँ पढे लेखेको डाइनामिक तपाईँको सृजनशील युवाहरूलाई हामीले उम्मेदवार बनाउँदाखेरि हाम्रो श्रम संस्कृति पार्टी र म आफै पनि यो संस्थापक केन्द्रीय अध्यक्ष उपाध्यक्ष भएको नाताले पनि एकदम हामी गौरवमा छौँ, गौरवान्वित भएको छौँ र उहाँहरूलाई चाहिँ तपाईँको जितको लागि, विजयको लागि चाहिँ एकदम शीघ्रभन्दा शीघ्र यो चुनावबाट चाहिँ जितेर त्यहाँ पुग्नको लागि चाहिँ हामी शुभकामना पनि दिन चाहन्छौँ।
यो अन्तिम प्रश्न हो तपाईँहरू दुवैजनालाई है। समेत काठमाडौँ क्षेत्र नम्बर 1 का नागरिकहरू, मतदाताहरू हर्क साम्पाङ, माटो चुनाव चिन्ह, संस्कृति, श्रम संस्कृति पार्टीका बारेमा के भन्छन्?
हर्क साम्पाङको भिजन हामीलाई मनपर्छ। हर्क साम्पाङ एक देशलाई माया गर्ने व्यक्ति हो। उहाँ जतिको व्यक्ति र तपाईँ जतिको व्यक्ति चाहिँ आउनुपर्छ है भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ। हामीले कुनै पनि हालतमा तपाईँलाई चाहिँ हामी जिताउँछौँ।
भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। त्यो कारणले गर्दाखेरि हामी ढुक्क छौँ। र हर्क साम्पाङप्रति चाहिँ उहाँहरूको चाहिँ के छ भने उहाँहरूले चाहिँ हर्क साम्पाङ भनेको एक कर्मनिष्ठ राष्ट्रभक्त व्यक्ति हो। उहाँ जतिको व्यक्ति र उहाँबाट चाहिँ उहाँको पार्टीबाट उठेको व्यक्तिहरू चाहिँ आउनुपर्छ र हामी तपाईँहरूलाई साथ समर्थन दिन्छौँ चाहिँ भन्नुभएको छ उहाँ।
डाक्टर देवराज, उहाँले एकको कुरा गर्नुभयो, तपाईँ 3, 4, 5, 10वटै क्षेत्रको तपाईँ घुमिरहनु भएको छ।
हजुर हजुर, घुम्दैछु
काठमाडौँका जनताले तपाईँ नेतृत्वको दलका उम्मेदवारहरूलाई के भनिरहेका छन्?
उहाँ।
तपाईँको सुप्रिमो हर्क साम्पाङलाई के भनिरहेका छन्?
हजुर, उहाँहरू के भन्नुभएको छ भनेदेखि तपाईँहरूले जुन अभियान चलाउनु भएको छ, काठमाडौँमा नि श्रमदान अभियान चलाउनु भयो, त्यसले एउटा राम्रो प्रभाव परेको छ। यो माटोको लागि हर्क साम्पाङ जतिको नेतृत्व अरू देखिएन र उहाँ तपाईँको चाहिँ यो श्रम मात्रै गर्ने होइन, उहाँ एउटा पढे लेखेको पनि युवा नेता हुनुहुन्छ। त्यस्तै गरेर तपाईँको यो पार्टीमा चाहिँ तपाईँको पढे लेखेको डाक्टर, इन्जिनियर, आविष्कारक, वकिल, पूर्व न्यायाधीशहरू लगायत लेगल एक्सपर्टहरू, प्रोफेसनलहरू पनि भएको हुनाले उहाँहरूले के आशा गरेका छ भने तपाईँहरूको जति पनि उम्मेदवार छ घर दैलोमा पठाउनुहोस्, पर्चा पठाउनुहोस्, हामी हेर्छौँ। साथसाथै तपाईँको श्रम अभियानलाई पनि अगाडि बढाउनुहोस् र तपाईँहरूको उम्मेदवार हामीलाई चिनाउनुहोस्, हामी भोट हाल्न आतुर छौँ। एक दोस्रो कुरो, तपाईँहरूले यो देशको लागि, स्वाधीनताको लागि, स्वाभिमानको लागि, आत्मनिर्भरताको लागि जुन जागरुकता देखाउनु भएको छ, हर्कजी भनेको चाहिँ यो माटोले जन्मेको अर्ग्यानिक नेता हुनुहुन्छ र तपाईँको चाहिँ सबै धर्मगुरुहरूले पनि, एउटा मात्रै धर्म होइन, सबै धर्मगुरुहरू र सबै जात जाति भनौँ, तपाईँको 142वटै जात जातिलाई मिलाउन सक्ने, 123वटा भाषाभाषीलाई मिलाउन सक्ने र संविधानमा सूचीकृत भएको 10वटै धर्म मात्रै नभएर अन्य धर्मलाई पनि मिलाउन सक्ने नेतृत्व भएको हुनाले, त्यो टिम भएको हुनाले, त्यो पार्टी भएको हुनाले यो पार्टी भनेको चाहिँ देश र जनताको पार्टी हो। यो पार्टी कुनै तपाईँको चाहिँ छिमेकीहरूसँग, कुनै तपाईँको चाहिँ एनजिओ आइएनजिओसँग नझुक्ने र विदेशी शक्तिसँग पनि नझुक्ने भएको हुनाले जसरी हाम्रो वीर गोर्खाहरूको चाहिँ ठाडो शिर भएको जस्तै यो पार्टी पनि त्यो ठाडो शिर राख्ने सगरमाथा जस्तै, चोमोलुङमा जस्तै यो पार्टी भएको हुनाले यो देश र जनताको पार्टी हो। तपाईँहरूले उठाउनु भएको चाहिँ जति पनि जनप्रतिनिधिहरू छ सबै क्षेत्रको हामीलाई चिनाउनुहोस् र तपाईँको चाहिँ चिनाउनुको साथसाथै त्यो तपाईँको चाहिँ भोट माग्नको लागि घर दैलोमा पठाउनुहोस्, हामी चिनेर हामी माटोमा भोट लाउन चाहिँ हामी आतुर छौँ भन्ने चाहिँ मैले पाएको छु।
तपाईँहरू दुवैजनालाई शुभकामना छ।
एकदम खुसी लागेको छु, खुसी लागेको छ। र सबैलाई मैले के भनेको छु भने अहिले तपाईँको च्यानलबाट देश विदेशबाट हेरिरहनुभएका जति पनि नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण श्रमदाता मात्रै नभएर हामीलाई मन पराउने, हामीलाई साथ सहयोग र समर्थन गर्ने अनि माटोमा चाहिँ माटो चुनाव चिन्हमा चाहिँ भोट हाल्नलाई आतुर हुनुभएका र तपाईँको चाहिँ हामीलाई भोटै हाल्न नपाए पनि तपाईँको चाहिँ जति कतिको भोट कार्ड नभएका नि हुन सक्छन्, तथापि हामीलाई नैतिक समर्थन गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
र यो काठमाडौँवासी जति पनि हुन्छ, उपत्यकावासी मात्रै नभएर नेपालभरिका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवालाई र सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद छ। हामीलाई साथ सहयोग समर्थन गरेर हामीलाई हाम्रो पार्टीलाई बहुमत दिलाएर हाम्रो पार्टीलाई चाहिँ तपाईँको चाहिँ बहुमत दिलाएपछि प्रधानमन्त्री बनाउन चाहनुहुन्छ र बनेको देख्न चाहनुहुन्छ भने एकपल्ट फेरि पनि माटो चुनाव चिन्हमा चाहिँ भोट हालेर हामीलाई चाहिँ बहुमत दिलाउनुहोस्, दिलाइदिनको लागि चाहिँ हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।